नमस्कार, म जनीकुमार राईको तर्फबाट मेरो युट्युब च्यानल जनी राईमा हार्दिक सेवा नमस्कार छ। जनसरोकारको विषय ब्यासी झोैखेल सडक मार्गको बारेमा केही कुराहरू सबैले जाने सुनेका बुझेको तर बाहिर ल्याउन नसकेको कुरालाई प्रस्तुत गर्न गइरहेको छु। मेरो विषयवस्तु र प्रस्तुतिलाई मन पराइदिनु भएमा मेरो युट्युब च्यानल जनी राई सब्सक्राइब नगर्नुभएका महानुभावले सब्सक्राइब गरी बेल आइकनमा दबाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला। यदि अगाडि नै सब्सक्राइब गरिसक्नु भएको भए लाइक, सेयर र कमेन्ट मात्रै गरिदिनु होला। विषयवस्तुलाई प्रस्तुत गर्न अनुमति माग्दछु। विकासको आधार भनेको शिक्षा, स्वास्थ्य, यातायात र सञ्चारको समानुपातिक विकास हो। तर सबै क्षेत्रमा समानुपातिक विकास नभइरहेको पाइन्छ। समानुपातिक विकासको लागि जनता, स्थानीय सरकार, केन्द्रीय सरकार तथा प्रदेश सरकार र सम्पूर्ण सरोकारवालाहरू अनि जिम्मेवार व्यक्ति र संस्थाहरूको संयोजनकारी जीवित भूमिका हुनु अत्यन्त आवश्यक हुन्छ। विकासका कुराहरू केवल नारा र भाषणमा मात्र सीमित गरी कार्यान्वयन पक्षलाई फितलो बनाउने र गल्ती गर्नेहरूलाई उन्मुक्ति दिँदै जाने हो भने विकास कोरा कल्पना मात्रै हुन्छ। सन्दर्भ ब्यासी झोैखेल सडक मार्गको हो। खस्याङ खुसुङ खोला चाँगुनारायण नगरपालिकाको वडा नम्बर 3 को कार्यालयसम्मको सडकलाई ब्यासी झोैखेल सडक मार्ग भनिन्छ। यो सडक हुँदै यात्रा गर्नुभएका वा अवलोकन गर्नुभएका महानुभावहरूले सडकको दुर्दशा देख्नुभएकै होला। त्यो निर्माण गरिसकेको 3 महिना नपुग्दै सडक प्वाल परेको, सडक भाँसिएको, सडक फाटेको छ। प्लानेट होटल अगाडि वा पिपल बोट ओह्रालोमा मात्रै 3 ठाउँमा सडक भाँसिएको छ, सडक फाटेको छ। यसमा को जिम्मेवार छ? ठेकेदार, स्थानीय जनप्रतिनिधि, स्थानीय सरकार वा अरू कुनै अमुक शक्ति? किन सरकारवालाहरू चुपचाप छन्? उचित छानबिन गर्नु पर्दैन? यस्तै बटुवा हिँड्ने सडक पेटीमा भवन निर्माण गर्नेहरूले दुवैपट्टिको पेटीमा निर्माण सामग्री थुपारेर बटुवाहरू नचाहँदा नचाहँदै भए पनि पेटीमा हिँड्न छाडी सडकमा हिँड्न बाध्य छन्। कसै कसैका निर्माण सामग्रीले लगभग 1 किलोमिटर नै ओगटेको छ। दुवैतिर निर्माण सामग्री राखेर सडक गहिरो ढङ्गले अतिक्रमण गरेका अवस्थामा कुनै पनि किसिमको अप्रिय दुर्घटना घटेमा को जिम्मेवार हुने? अति तीव्र गतिमा मोटरसाइकल, ट्रिपर, मालवाहक गाडी, पानीको ट्याङ्कर आदि गुडाउने गर्दछन्। यस्तो क्रियाकलापलाई नियन्त्रण कसले गर्छ? ब्यासी झोैखेल सडकले चाँगुनारायण नगरपालिकाको वडा नम्बर 2 र 3 को सिमानाको रूपमा पनि काम गर्दछ। यो सडक थापा गाउँदेखि माथि निर्माण हुन बाँकी नै छ, तर खसाङ खुसुङ खोला पुलभन्दा माथि पिपलको बोटसम्म 3 ठाउँमा सडक भाँसिएको र फाटेको छ, तर कसैको आँखा नपुगेको हो कि के हो? ती सडक खण्डमा घर निर्माण गर्नेहरू चाँगु नगरपालिकाकै बासिन्दा हुन् कि होइनन् भन्ने छानबिन गर्नु पर्यो। बसाइसराई छ कि छैन? चाँगु नारायण नगरपालिकामा मताधिकार व्यक्ति हो कि होइन? मतदाता नामावलीमा नाम छ कि छैन? सबै छानबिन हुनु पर्यो। यदि ती भवन निर्माण गर्नेहरू चाँगु नारायण नगरपालिकाकै बासिन्दा हुन् भने आफ्नो नगरपालिका अन्तर्गतको सडकलाई बिजोग पार्ने गरी क्रियाकलाप नै गर्दैनन्। आफू बसेको ठाउँ समृद्ध बनाउन स्थानीय सरकारलाई सहयोग गर्छन्। चाँगुनारायण नगरपालिकाको बासिन्दा हुँदा हुन् त जनसरकारका विषयमा सजग र गम्भीर रूपले जिम्मेवारी बोध गराउँथे र स्थानीय सरकार एवं पुलिस प्रशासनको कुरा सुन्थे। स्थानीय सरकार र पुलिस प्रशासन एकपटक माइक फुकेर हिँडेर मात्र केही हुनेवाला छैन। स्थानीय सरकार र पुलिस प्रशासनले कडा कारबाही गर्न सक्ने हैसियत देखाउनु पर्यो। स्थानीय जनताहरू स्वयं आफै सजग र जिम्मेवार हुनु पर्यो। स्थानीय सरकार र पुलिस प्रशासनलाई सहयोग गर्नु पर्यो। आफ्नो काम पुरा गर्न लागि अरू कसैलाई हानि नोक्सानी नपुगोस्। अनियन्त्रित ढङ्गले गाडी, बाइक, ट्रिपर, ट्र्याक्टर, ट्रक, मालवाहक गाडी गुडाउनेहरूलाई कडा कारबाही गर्नु पर्यो। स्थानीयवासीहरूले पनि आफ्नो घर आँगन आफैले सफा राख्ने बानी बसाल्नु पर्यो। 85 वर्ष पुगेको वृद्ध वृद्धाले किन नहुन्, सकारात्मक भएमा सार्वजनिक सम्पत्तिको संरक्षण गर्न अघि बढ्छन्, तर सकारात्मक सोचको आवश्यकता पर्दछ। गाउँ ठाउँ र देश बनाउने भनेको हो, अन्य गाउँ ठाउँ र देशले आएर हाम्रोमा विकास गरिदिने होइन। आफ्नो घर आँगन हामी आफैले बनाउने हो। तसर्थ आफ्नो गाउँ ठाउँ र देश बनाउन आफूले सकेसम्म भ्याएसम्म आजकै दिनबाट लागौँ आफ्नै तरिका र ढङ्गले। फेरि पनि मेरो शुभचिन्तकहरूलाई मेरो युट्युब च्यानल जनी राई सब्सक्राइब गरी बेल आइकनमा थिची लाइक, सेयर र कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। आलस्यु, धन्यवाद।